अहिले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भन्नेमा जेनजी आन्दोलनको प्रमुख माग छ, यसप्रति तपाईँ सहमत हुनुहुन्छ?
म यसमा सहमत छैन। किन छैन भने हामीले यो देशमा प्रत्यक्ष कार्यकारीहरू हेरेको होइन। राज संस्थाहरूको भूमिका के थियो बहुदलभन्दा 2046 सालभन्दा अगाडि? संविधानभन्दा माथि श्री 5को सरकारहरू थिएन। 46 सालको आन्दोलनपछि संवैधानिक राज संस्था भएको हो। त्योभन्दा अगाडि त कानुनभन्दा माथि श्री 5को सरकार थियो नि त। 239 वर्ष हामीले तपाईँको चाहिँ करिब करिब हेरेनौँ कार्यकारी राष्ट्राध्यक्षहरू, किन भएन? त्यो कार्यकारी राष्ट्राध्यक्षहरू भएको बेला यो देशका सीमान्तकृतहरूले यो राज्यको मूलधारमा कति अवसर पाएका थिए? यहीँ थारूहरू, यहीँ मधेसीहरू, यहीँ जनजातिहरू, यहीँ भोटे, तामाङ, दलितलाई कति अधिकार थियो? उनीहरूको प्रतिनिधित्व राज्यका तत्त निकायमा कति थियो? त्यसो भएका कारणले यो देश बहुजाति, बहुसांस्कृतिक, बहुभाषिक हो। यहाँ एउटा व्यक्तिका चाहिने कार्यकारीका आधारमा यो देश चल्न सक्दैन। सबै वर्ग, सबै समुदाय, सबै धर्म, सबै भूगोलको प्रतिनिधित्व हुने गरी सरकार सञ्चालन हुनुपर्छ। त्यसो भएका कारणले यो हामीले चाहिँ नि फेरि पश्चगामी दिशातर्फ जुन कुराको अभ्यास हामीले 200 वर्षभन्दा लामो गऱ्यौँ र त्यो व्यवस्था, त्यो अवस्था बेठिक थियो भनेर हामीले चाहिँ यत्रो बलिदानीपूर्ण सङ्घर्षबाट संविधान गणतन्त्रमा आउँदै संविधान सभा मार्फत संविधान दिइसकेपछि फेरि हामी पछाडि फर्कनु भनेको यो थप दुर्घटनातर्फ जानु हो।